त नेतादेखि कार्यकर्ता पाल्ने त विकास बजेट न भएको छ। अहिलेको सिस्टम त्यो देखेको छ नि त। अनि ल्याएर सबै चाँजो आदि मात्रै बजेट चाहिँ यहाँ खर्च भएको छ भन्ने कुरो उसलाई पहिल्यै थाहा छ, उसले पास गरिदिँदैन। अनि उसलाई पनि थोरै छुट्याएर ल है कुरा यो हो भनेपछि पास गरेपछि अहिले तपाईँको हिउँदामा पिच गरेको बाटो बर्खा के हुन्छ, पुरै पहिला जस्तै हुन्छ। हो, यो सिस्टममा भएको विकासले विकासको गतिलाई रोक्यो, हुन सकेन।
झन् काम नलाग्ने हुन्छ। त
त्यही भएर विकास हुनको निमित्त पहिला सिस्टममा आउनु पर्यो। विकास सिस्टममा आइसकेपछि फेरि कस्तो हुनु भने विकासमा कसैले भ्रष्टाचार गर्छ भने त्यो मान्छेले राज्यद्रोहको मुद्दा लाग्नुपर्छ। त्यसले सार्वजनिक सम्पत्ति हिनामिना गरेको, त्यो त सार्वजनिक सम्पत्ति हो नि त, हामीले तिरेको करबाट चाहिँ आएको चाहिँ विकास बजेट हो नि त। त्यो विकास बजेटमा कसैले पनि दायाँ बायाँ गर्छ भने त्यसलाई राज्यद्रोहको मुद्दा लगाएर त्यसलाई कहिल्यै पनि राज्यका तत्त कुनै पनि ठाउँमा त्यो मान्छे अयोग्य हुने गरी त्यसलाई चाहिँ बाइकट गर्न सक्नुपर्छ राज्यले। यहाँ त जो बढी भ्रष्टाचार गर्यो त्यो नेता बन्छ।
सिस्टमै त्यही छ त नि।
हो, यो सिस्टम बदल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको, यो बिल्कुल बदल्नु पर्नेछ, बिल्कुल बदल्छ पनि।
अस्तिको चुनावमा माने भन्ज्याङमा, ओखलढुङ्गाको माने भन्ज्याङमा एउटा बुथमा जनता भोटै हाल्न गएन, त्यही आक्रोश हो यो।
गएन। अब त्यहाँको चाहिँ ठ्याक्कै अब अहिले तपाईँले क्वेसन त गर्नुभयो, त्यहाँ एउटा चाहिँ सानो यस्तै विकासकै कुरामा उनीहरूको
प्रादेशिक सरकारको कुरो, के प्रादेशिक अस्पतालको कुरो,
अस्पतालको कुरा, त्यो अस्पताल चाहिँ आश्वासनमा दिएको काम भने जस्तो चाहिँ ढिलासुस्ती अथवा त्यो उनीहरूले चाहिँ भने जस्तो नभएपछि जनताहरू एकट्ठा भएर चाहिँ त्यहाँनिर मतदानमै उपस्थित हुनु भएन, सहभागी हुनु भएन।
सहभागी हुनु भएन।
जनताहरू यसलाई चाहिँ एक किसिमले भन्दाखेरि विकास कति चाहिरहेका छन्, कति विकास चाहिरहेका छन् क्या, तर त्यो विकासको लागि अन्तिम लडाइँ पनि लड्न तयार छन्। त्यो एउटा व्यक्तिगत स्वार्थको लागि गरिएको काम होइन, त्यो त्यहाँको जनताले त्यहाँको विकासको लागि गरेको एउटा विद्रोह हो। त्यो कुरा पनि बुझ्नुपर्छ हामीले।
यहाँहरूको बाचा पत्रमा एउटा बाचा पत्र त यहाँहरूले त आँगै सिरिङ्ग हुने बनाउनु भएको थियो योभन्दा अगाडि। 12 लाख युवालाई चाहिँ स्वदेशमै रोजगार दिने भन्नुभएको छ, तर अझै पनि विदेशी बाध्य छन् क्या दाइ। यो द्वितीय सरकारको चाहिँ यसको बारेमा ठोस समाधान के ल्याउँछ यो सरकारले?
अब रोजगारीको कुरा गर्दाखेरि
तपाईँको पार्टी सभापतिले योभन्दा अगाडि नै भन्नुभएको थियो अघिल्लो चुनावमा,
यो एउटा तपाईँले के मिडिया अहिले के भन्नुभयो, यो मिडिया
यो CN media network
CN media network, तपाईँले यो मिडिया नेटवर्क चलाइराख्नु भएको छ, एक दुईजना साथीहरूले पनि काम पाउनु भयो होला।
पाउनु भएको छ,
हो, रोजगारी सिर्जना गर्ने यसरी भने हो। किनभने यहाँनिर रोजगारी सिर्जना गर्नुभन्दा पहिला रोजगारी मेरो श्रम जुन मैले चाहिँ मेरो क्षमता अनुसारको श्रम गर्न सक्छु नि, पहिला श्रम गर्ने ठाउँ हुनु पर्यो नि त। कहाँ श्रम गर्न सक्छु मैले, कुन क्यापेबल, कुन क्षमता, कुन चाहिँ स्तर अनुसारको चाहिँ काम गर्न सकिन्छ, पहिला काम गर्ने ठाउँ बनाउनु पर्छ भने हो। अब यो चाहिँ सबै कुराहरू खोजी हुँदैछ, खोजी हुन्छ। तपाईँको गाउँमा बाँझाबारीहरू खनेर हुन्छ कि एउटा आधुनिक कृषिलाई चाहिँ कृषिको अवधारणा ल्याएर चाहिँ बजारीकरणलाई राम्रोसँग व्यवस्था कृषिलाई आधुनिकरण गर्न सक्यो भने
कृषिलाई आधुनिकरण होइन। गाउँमा सबैले चाहिँ तरकारी खेती गर्छन् क्या, तर बजार खोइ सरकारले बजार व्यवस्थापन गरिदिनु पर्यो। मुख्य कुरो हो, सबैको भनाइ नै त्यही छ। सरकारले के गरिदिनु पर्यो भने
अब मैले नबुझेको कुरा हामी बजार खोइ भन्छौँ नि। म अहिले काठमाडौँमा छु, तपाईँ हामी काठमाडौँमा छौँ होइन। तपाईँ हामी काठमाडौँ हुँदै गर्दा तपाईँ हाम्रो बारीमा उत्पादन भएको साग उत्पादन गरेर यहाँसम्म आउने हो भने त हामी त्यही साग किनेर खान्थ्यौँ नि त।
हो, त्यो व्यवस्था चाहिँ सरकारले गरिदिनु पर्यो क्या। किसानको जिम्मा, तरकारीको जिम्मा चाहिँ सरकारले लिइदिनु पर्यो।
हाम्रो खोजी नै के छ भने अहिले हाम्रो खोजी नै यही हो। हाम्रो अहिलेसम्म कृषिमा जति पनि लगानी भयो नि, अहिले भएको लगानी हामीले देखेको र भोगेको कुरा के हो भने अनुदान आउने, अनुदानलाई चाहिँ दुई चारजनाको चाहिँ बाख्रा चाहिँ जम्मा गरेर फोटा खिचेर गएर अनुदान खल्तीमा हाल्ने, मक्ख पर्ने, 5-7 हजार खल्तीमा आइहाल्यो भने दुई चार मुरी कोदो दुई चार घरको जम्मा गर्ने, ल्याएर चाहिँ अनुदान चाहिँ खाने सिस्टम चाहिँ अहिले जो कृषिमा भएको लगानी त्यताबाट चाहिँ उत्पादनमुखी भन्दा नि त्यो चाहिँ परिणाममुखी भन्दा नि व्यक्तिमुखी भइरहेछ। यसलाई टोटल्ली रोकेर कुन ठाउँमा कुन कुरो उत्पादन हुन्छ त्यसको हबै बनाउने। जस्तो मेरो लिखु गाउँपालिका ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकाको 9वटा वार्ड तपाईँ पनि घुम्नुभयो होला। लिखु गाउँपालिकाको 9वटा वार्डमा एकै किसिमको उत्पादन हुँदैन कि। त्यहाँ सिल्कु बेसीदेखि लिएर त्यहाँ चाहिँ पोखरी डाँडा चाहिँ सम्मको भूभाग छ, जो पोखरी डाँडामा आलु मुलाको लागि एकदम चाहिँ उत्पादन हुन्छ भने सिल्कु बेसीमा चाहिँ पुरा तराईको जस्तो फाँट छ त्यहाँ।
त्यहाँ जिरा मरिच सबै हुन्छ।
अब त्यो सिल्कु बेसीमा हुने उत्पादन पोखरी डाँडामा हुँदैन भनिसकेपछि पोखरी डाँडामा हुने उत्पादन के हो? त्यो एउटै फ्याक्टरीमा चाहिँ उत्पादन गर्नु पर्यो, धेरै उत्पादन गर्नु पर्यो। त्यो आफूले खानाको लागि मात्रै होइन क्या, बजारै लान सक्ने गरी उत्पादन गर्नु पर्यो। त्यो सिल्कु बेसीको फाँट पनि बाह्रै महिना बाह्रै काल के हुनु पर्यो, उत्पादनमा जानु पर्यो। र त्यो उत्पादन भएको चिजलाई चाहिँ केन्द्रीकृत गरेर पालिकाले एक ठाउँमा चाहिँ केन्द्रीकृत गरेर त्यो कुरो चाहिँ बजारसम्म पुर्याउने काम चाहिँ राज्यले गर्नुपर्छ।
कुन ठाउँमा कस्तो माटो छ हो, एउटा
त्यो भयो भने तपाईँको धेरै त म भन्दिनँ, अहिले जति गाउँ उजाडिएर सहर पसेको छ नि, यो गाउँ उजाडिएर सहर पस्नुको मुख्य कारणमा एउटा चाहिँ शिक्षा र स्वास्थ्यलाई अलिकति गाउँमा चाहिँ सुधार गर्न सक्यो भने, भइराखेको चिजलाई राम्रो सुधार गर्न सक्यो भनेदेखि ती युवाहरू, ती हाम्रा महिला दिदीबहिनीहरू गाउँमै बस्नुहुन्छ।
एउटा
उहाँहरू गाउँमा बस्नु भनेको चाहिँ के हो त भने त्यो बाँझो बारी खनिनु हो। त्यो जनशक्ति त्यहाँ बस्छ, जनशक्ति नभइकन जमिन खनिँदैन। अहिले त्यहाँको जमिन खन्न सक्ने जनशक्ति नै त्यहाँ छैन। हेर्नुहुन्छ भने त्यो गाउँमा बुढाबुढी त्यही बिरामी नहुन्जेल यसो भात पकाएर खानुहुन्छ,
हो, बुढाबुढी मात्रै छन्
बिरामी हुने साथै काठमाडौँ ल्याएर छोराछोरीले चाहिँ यहाँ चाहिँ कोठा खोजेर राख्नु परिरहेको छ। सबै बाबुआमालाई चाहिँ तपाईँको चाहिँ गाउँमा बोलाउने जति छोराछोरीका बाबुआमा सबै काठमाडौँ आउने, गाउँ आधी खाली हुन्छ अहिले।
हुन्छ।
ती जबरजस्त आफ्नै गाउँमा बस्न खोजिराख्नु भएको छ। छोरो आइदियो हुन्थ्यो भन्नुभएको छ, छोरी आइदियो हुन्थ्यो भन्नुभएको छ। तर परिस्थिति के भइदियो, मात्रै बच्चा जन्मेपछि बच्चा पढाउनको निमित्त काठमाडौँ आएर बस्नु परेको छ। अनि राज्यले के भन्छ, तिमीहरू गाउँ छोडेर चाहिँ खुसीले हिँडेको। बिचरा हाम्रा भाइ भतिजाहरू चाहिँ उहाँ साथीहरू साउदी अरब, कतार, मलेसिया, हेर्नु त अहिले यत्रो लडाइँ भइरहेको छ, उहाँहरू उहाँ सङ्घर्ष गरिराख्नु भएको छ।
अनि त्यो त्यहाँका जनतालाई चाहिँ त्यहाँ त्यो रेमिटेन्स पठाउने,
तर उहाँहरूलाई अलिकति हामीले यति यति मात्रै कुरा हो, तपाईँको चाहिँ 20,000देखि धेरै चाहिँदैन क्या, 20देखि 30,000 रुपियाँ, 30,000देखि 50,000सम्म तपाईँले गाउँमा बसेर कमाउन सक्नुहुन्छ भने, त्यहाँ राम्रो शिक्षा लिने एउटा विद्यालय बनाउन सक्नुहुन्छ भने, तपाईँ बिरामी हुँदाखेरि एउटा सिटामल खाने, एउटा चाहिँ स्लाइन पानी लाउने, एउटा प्राथमिक उपचार टक्क पाउने र अलिक ठुलो बिरामी लाग्यो भने तपाईँको घरसम्म एम्बुलेन्स आउने, नभए नि हेल्थ पोस्टसम्म एम्बुलेन्स आउने र त्यो एम्बुलेन्सले सर र बाह्रै महिना चाहिँ काठमाडौँमा चाहिँ उपचारको लागि चाहिँ 8-10 घन्टामा चाहिँ स्वास्थ्य चौकीमा जान सक्ने अवस्था भने मान्छे गाउँ फर्किहाल्छ नि।
हजुर
गाउँ फर्क भन्नै पर्दैन, गाउँ फर्काउने वातावरण नभएर गाउँमा नबसेको हो। यो कुरा चाहिँ बुझ्नुपर्छ। गाउँ बस्ने वातावरण छैन। गाउँमा बस्नु भनेको अहिले के छ? गाउँमा बस्नु भनेको मान्छे बिग्रियो, केही कामै छैन हो।
हो, सोचाइ त्यस्तो भइसक्यो
यो सोचाइलाई अब हामीले पूर्ण रूपमा के गर्नुपर्छ भने गाउँ फर्किने वातावरण सिर्जना गर्नुपर्छ। त्यो वातावरण सिर्जना गर्ने भनेको त्यहाँ आधुनिक कृषि, त्यहाँको शिक्षामा गुणस्तरीय सुधार गर्नुपर्छ त्यहाँको विद्यालयहरूमा, र अर्को कुरा स्वास्थ्यमा गुणस्तरीय वृद्धि गर्नुपर्छ। जो छ त्यसलाई चाहिँ भरपर्दो स्वास्थ्यमा परिणत गर्न सक्यो भने अटोमेटिकली तपाईँ हामी गाउँ जाने वातावरण बन्छ, अरूलाई गाउँ जाउँ भन्ने वातावरण गर्छ। इभन बच्चा बच्ची पढाउनको लागि मात्रै एउटा कोठा खोजेर आफ्नो घर ताला चाबी लाएर कोठामा बस्ने हाम्रा भाउजू बुहारीहरू तत्काल गाउँ फर्किनुहुन्छ। तर आफ्नो सन्तानको भविष्य यहाँ जुन बोर्डिङमा पढाइराख्नु भएको छ नि, त्यतिको मेरो बच्चा उहाँ बन्छ भन्ने वातावरण सिर्जना गर्नुपर्छ।
हो। यो निलो क्रान्ति मार्फत शिक्षामा चाहिँ कस्तो धारणा छ? यो सरकारले के गर्ला शिक्षामा?
अब यसमा चाहिँ म अहिले यसमा व्यक्तिगत धारणा राख्छु, किनभने सरकारले पनि केही न केही ल्याउला।
सबै निजीमा छन् हो,
मेरो चाहना चाहिँ के हो भने शिक्षामा व्यापारै बन्द हुनुपर्छ,
राजनीति पनि
राजनीति त टोटल बन्दै हुनुपर्छ। शिक्षा स्वास्थ्य यी जुन पनि छन् नि, सरकारी तलब भत्ता खाएर चाहिँ सरकारी सेवा सुविधा लिएर के काम गर्नुपर्ने शिक्षकहरू, तपाईँको शिक्षामा मेरो विद्यालयमा कसरी गुणस्तरीय शिक्षा दिने, कसरी विद्यार्थीहरू यहाँ सङ्कलन गर्ने, विद्यार्थीको भविष्य चाहिँ एउटा शिक्षक भनेको त गाउँको भविष्य बनाउने चाहिँ एउटा चाहिँ एकदम आदर्श शिक्षक हो नि त, आदर्श शिक्षक बनाउनुतिर लाग्नुपर्ने हो नि त।
हो।
तर त्यहाँ त्यसको भन्दा बढी डिबेट चाहिँ के हुन्छ, राजनीतिक बहस हुन्छ। त्यो टोटल्ली नै बन्द गर्नुपर्छ। उनीहरू आफ्नो पेसामा आफ्नो एउटा स्कुललाई, एउटा चाहिँ आफ्ना बालबच्चालाई, भविष्यका कर्णधारलाई कसरी राम्रो बनाउन सकिन्छ भन्नेतिर चाहिँ उनीहरूले के गर्नुपर्छ, विशेष पहल गर्नुपर्छ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपमा उहाँहरूलाई साथ समर्थन दिन्छ। तर केमा भन्दाखेरि त्यहाँको पढाइलाई गुणस्तरीय बनाउनलाई, त्यहाँको भौतिक सरसामानहरू के पुगेको छैन, के गर्दा चाहिँ त्यहाँको शिक्षामा चाहिँ गुणस्तरीय वृद्धि गर्न सकिन्छ, के के कारणले हाम्रो शिक्षामा गुणस्तर हुन सकेको छैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले जहिले पनि सहयोग गर्ने नै भइहाल्यो। तर शिक्षा क्षेत्रमा गएर राजनीति गर्ने, पार्टी बनाउनु, आफ्नो विद्यार्थीको भविष्य बनाउनुभन्दा पार्टीको चिन्ता बढी गर्ने, यी सब कुराहरू चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा हो। अनि अर्को कुरा के हो भने शिक्षा र स्वास्थ्यमा चाहिँ व्यापार नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने बाँच्न, सुन्नु न, बाँच्न पाउने अधिकार सबैको हुँदैन।
निःशुल्क गर्छ? हुन्छ।
एउटा गरिब मान्छे जोसँग पैसा छैन त्यसलाई लाग्ने रोग एउटा क्यान्सर लाग्यो सपोज मानौँ, एउटा सम्भ्रान्त धनी वर्गमा क्यान्सर लाग्यो अथवा कुनै रोग लाग्यो, रोग त एउटै हो नि, मान्छेको ज्यान पनि एउटै हो नि।
हो हो,
तर जोसँग पैसा छ उसले तत्काल उपचार गर्यो, बाँच्यो, बाँच्न सफल भयो, लाखौँ खर्च गर्न सक्यो।
त्यो बाँच्यो।
तर जोसँग 1000 रुपियाँ छैन त्यो मान्छे त्यही रोगले मर्दैछ भनेपछि यो लगभग राज्यले हत्या गर्नु भनेको के एउटा गोली हानेर मार्नु मात्रै हत्या हो र? यहाँ पनि हत्या भइरहेछ। जो मान्छे एउटा उपचार नपाएर, उपचार हुने रोग छ, उपचार गर्दा मान्छे बाँच्छ, तर त्यही पैसाले चाहिँ उपचार गर्न पारेर मर्छ भने त्यो के हो? राज्यले गरेको हत्या नै, यो रोकिनुपर्छ।
यसको लागि त
यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ यो कुरा चाहिँ।
यो विषयमा राज्यसँग बजेट छ र? खरबौँ खर्च लाग्छ, व्यापार घाटा त्यत्रो छ।
यो अरू सबै पेसा हुन्छ है, यो स्वास्थ्य चाहिँ सेवा हुन्छ, स्वास्थ्य सेवा हो, स्वास्थ्य सेवा हो। विश्वभरि नै एउटा नामै स्वास्थ्य सेवा भनेर दिएको छ भनेपछि तपाईँको चाहिँ हामीले यो सेवालाई कसरी गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो भने हुनेसँग केही लिने, हुनेसँग केही लिने, तर नहुनेलाई चाहिँ
होइन, हुने र नहुने छुट्टिँदैन नि त यहाँ त। तपाईँको हुने नै बिमाको लाइनमा अहिले हेर्नुभयो भने स्वास्थ्य बिमाको लाइनमा हुने अगाडि हुन्छ।
यस्तो छ। अब यो अहिले स्वास्थ्य र शिक्षाको व्यापार रोक्नुपर्छ र निःशुल्क गर्न सक्नुपर्छ भन्ने त हाम्रो माग भइ नै हाल्यो, आम जनताको बुझाइ होइन। अब त्यो गर्न सकिएन भने पनि एउटा काम चाहिँ गर्नुपर्छ यो सरकारले। जो
विपन्न छ।
मान्छे विपन्न छ, विपन्न भनेको कस्तोलाई भन्ने भन्दाखेरि रोग पनि प्रकृति हेर्नु पर्यो क्या।
हो
के देखिँदो रहेछ भने नि हस्पिटलमा गएपछि बिरामी समस्या आफ्नै ठुलो देखिँदो रहेछ मान्छेहरूको, एउटा चाहिँ यो ह्युमन नेचर क्या, समस्या आफ्नै ठुलो, आफ्नोभन्दा समस्या अर्कोको चाहिँ सानो जस्तो लाग्ने।
हो
बिरामी पनि के आफ्नै सिकिस्त, अरू बिरामी चाहिँ कम बिरामी जस्तो लाग्ने एउटा ह्युमन नेचर छ नि।
हो,
यो ह्युमन नेचर अलिकति चाहिँ सरकारले पनि यो हामीले हेर्ने दृष्टिकोण पनि अलिकति भिन्नता गर्नुपर्छ है। अब कुन रोग चाहिँ कस्तो प्रकृतिको हो, मैले एउटा कुरो चाहिँ के भनेको छु भने जो अपाङ्ग छ, चाहे जन्मिँदै चाहिँ अपाङ्ग जन्मोस्, चाहे पछि एक्सिडेन्टले अपाङ्ग होस्, चाहे विभिन्न चाहिँ आन्दोलनको क्रममा अपाङ्ग भएको होस्, अपाङ्ग जतिलाई चाहिँ राज्यले के गर्नुपर्छ भने जस्तो सुकै परिस्थितिमा पनि उसलाई निःशुल्क उपचार गर्ने जिम्मा लिनुपर्छ।
अपाङ्ग होस् चाहे पछि भएको होस्,
एउटा कुरा, जो अपाङ्ग पनि छ, उसको कमाइ पनि केही छैन, त्यो मान्छेले एउटा थेरापी गर्न गयो भने अहिले चाहिँ दिनको 5,000 7,000 तिर्नुपर्छ, उसको घरबारी सबै सकिसक्यो। एक त ऊ अपाङ्ग भयो त्यसै गरिब छ, अर्को अलिअलि भएको धन पनि सबै सकायो भने चाहिँ यो राज्य चाहिँ अभिभावक हुने कहिले त?
सबै सबै
बरु त्यसको लागि यदि अपाङ्गहरू जति जति पनि अपाङ्गहरू छन् तिनीहरूलाई चाहिँ निःशुल्क खाने बस्ने र औषधि उपचारको व्यवस्था गरिदियो भने अब अहिले जस्तो मैले भने नि, मलाई सामाजिक कामबाट तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो भन्नुभएको छ नि, यदि मैले तपाईँकै स्टुडियोबाट भने अन्त पनि मैले भन्दै आएको छु, म त्यो अपाङ्गलाई, त्यो क्यान्सर पीडित जो छ नि, जो चाहिँ धेरै पैसा लाग्ने, राज्यले 1-1.5 लाख रुपियाँ दिएर अहिले चिट बोकेर हामी हिँड्नु परेको छ, यो बोक्नु हुँदैन भन्ने कुरा छ मेरो।
त्यो वर्गीकरण गरेर गर्नु पर्यो, केही पनि हुँदैन। हो,
बरु राज्यले यदि एउटा फन्डै बनाओस् न, एउटा चाहिँ के भन्छ त्यो
प्रधानमन्त्री कोष जस्तो।
कोष जस्तो बनाओस् न, बरु म वार्षिक रूपमा मासिक रूपमा बरु म पनि डोनर गर्न तयार छु। तर त्यो म जस्तो सयौँ छ नि त, मैले अहिले पनि गरिरहेको छु, अहिले व्यक्तिलाई गरिरहेको छु, त्यो व्यक्तिलाई मैले गर्नुको ठाउँमा अब राज्य कोषमा बरु म स्वैच्छिक खोलोस् न, म दान गर्न चाहन्छु, उसलाई बचाउन चाहन्छु, म जस्तो त सयौँ मान्छे छ नि त।
हो, त्यो चाहिँ अब चाहिँ राज्य कोषमा जान्छ।
हो, मैले भन्न खोजेको कुरा के हो भने त्यो अपाङ्ग र यो चाहिँ मृगौला पीडित, त्यो क्यान्सर पीडित जस्ता चाहिँ जो महँगा महँगा रोगसँग मान्छे लडिरहेको छ, यिनीहरूको निःशुल्क उपचार गर्ने एउटा कोष खडा गर्नुपर्छ। र उनीहरूलाई काहीँ पनि हुनु हुँदैन कि उपचारको क्रममा चाहिँ तैँले यो उपचार एउटा चाहिँ उपचारको यो एउटा इन्जेक्सन हान्न नसकेर, एउटा औषधिको ट्याब्लेट खान नसकेर त म मर्नु पर्यो भन्ने चाहिँ उसलाई फिलिङ्स गराउनु हुँदैन राज्यले। त्यसको लागि बरु राज्यले सक्दैन भने मैले अघि नै भने नि, तपाईँको सक्ने मान्छेहरूसँग सहयोगको अपेक्षा गर्नुपर्छ। हामी जस्ता भावना बोकेका मान्छेहरू धेरै हुनुहुन्छ नेपालमा, उनीहरूले बरु 2-4 रुपियाँ दान गर्न सक्नुहुन्छ, म पनि त्यसमा दान गर्न तयार छु यदि सरकारले आएछ।
हो,
तर म यति खोज्छु कि सरकार आफैले गर्नु पर्यो कि हुने एउटा मन हुने, धन भएर पनि हुँदैन, मन हुने वर्गलाई एउटा समेटेर एउटा अक्षय कोष जस्तो खडा गरेर
एउटा व्यक्तिले उठाउँदा त करोडौँ उठ्छ 2 दिनमा।
उठ्छ भने राज्य आफै लागेर त्यसलाई पारदर्शी हुने सिस्टममा हुने भयो भने त म वार्षिक रूपमा मैले 5,000 1,000 रुपियाँ दिँदाखेरि के फरक पर्छ?
सकिन्छ, सकिन्छ,
न्याय खोजिरहेको छ, त्यो कुरा हामी दिलाउन खोजिरहेका छौँ। त्यहाँ वर्षौँदेखि चाहिँ बाटाघाटहरू बनेका छन्, ती बाटाघाटहरूमा एउटा एम्बुलेन्स जान सक्ने अवस्था छैन, सहज रूपमा वार्डमा चाहिँ एउटा वार्डदेखि अर्को वार्डसम्म जाने बाटोघाटो छैन।
छैन,
यो बाटोले न्याय खोजिरहेको छ। यहाँ सुशासन हुनुपर्छ भन्ने कुरामा चाहिँ प्रतिबद्धता भएर राष्ट्रिय स्वतन्त्र पार्टी लाग्छ। यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्छ भन्ने कुरा होइन। म फेरि पनि अपिल गर्न चाहन्छु, आम नागरिकको साथमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्ने हो, न कि अरू पार्टीले जस्तो राष्ट्रिय सबै काम परिणाममुखी काम गर्छ, परिणाममुखी काम गर्छ।
परिणाममुखी काम गर्छ, हामीले देख्न पाउँछौँ।
जहाँ काम गर्छ त्यहाँनिर भ्रष्टाचार भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले जहाँ जहाँ अगुवाई गरेर काम गर्छ त्यहाँनिर भ्रष्टाचार भयो भने त्यसलाई चाहिँ तुरुन्तै तुरुन्तै छानबिनको दायरामा लाउँछ। र अहिलेसम्म पनि हामीले खोजेको के हो भने अब त्यहाँ त वार्डमा, पालिकामा, नगरपालिकामा अरू पार्टीकै साथीहरू हुनुहुन्छ। मलाई यो कुरो लाग्दैन कि ती साथीहरू पनि त्यहाँको विकास चाहनुहुन्न, चाहनुहुन्छ। ती साथीहरूलाई नै हुटुटी छ त्यहाँको जनताको चाहिँ मुहार हँसाउन त उनीहरूलाई पनि मन छ नि त। तर उहाँहरूमा एउटा मात्रै कमजोरी भइदियो क्या, उहाँहरूलाई के भइदियो भने विकासभन्दा ठुलो आफ्नो पार्टी भइदियो क्या।
हो,
उहाँहरू आम जनताको विकासभन्दा पनि पार्टीको विकास गर्नतिर लाग्नुभयो हो।
पार्टीको विकास
यो कुरालाई चाहिँ हामी उहाँहरूसँग सहकार्य गर्न तयार छौँ। अब यो होइन, यो हामी पनि भन्दैनौँ राष्ट्रिय स्वतन्त्र पार्टी भयो अब सबै हामीले भन्ने कुरा हुँदैन, सबैको सहकार्यमा गर्नुपर्छ। विकास भन्ने कुरामा विकासमा राजनीति हुनु भएन, विकास भनेको सबै जनतालाई हुने कुरा हो, विकासमा भ्रष्टाचार हुनु भएन। त्यहाँका जनप्रतिनिधिहरूलाई पनि हामी के कुरा चाहिँ आग्रह गर्न चाहन्छौँ भने अब आज भोलिदेखि पर्सिदेखि अब नै काम चाहिँ एउटा चाहिँ सहकारीमा जाउँ, सहकारीमा हामी पनि सहकार्य गर्न तयारै छौँ, किनभने ढिला नगरौँ। अहिले हामीले स्थानीय तहको चुनावमा त अझ 1-1.5 वर्ष बाँकी नै छ, 1-1.5 वर्ष हामीले चाहे पनि नचाहे पनि उहाँहरूबाटै काम हुनुपर्छ। अब म त अझ के भन्छु भने उहाँहरूले पार्टीभन्दा माथि उठेर, पार्टी त आफ्नो आफ्नो भइ नै हाल्ने भयो, विकासमा पार्टीभन्दा माथि राखेर समृद्धिको लागि सबैसँग सहयात्रा गर्नुभयो भने भोलि इभन उहाँहरू नै आउनुहुँदा पनि हामीलाई आपत्ति भएन क्या। तर यही र यस्तै प्रवृत्तिलाई चाहिँ हामी रोक्न खोज्या हो। म उहाँहरूलाई
भनेको मतलब रास्वपाले निषेधको राजनीति गर्दैन।
गर्दैन, सहयात्राको राजनीति गर्छ।
त्यो पार्टीको मान्छे हो म गर्दिनँ, त्यो पार्टीको हो म गर्छु भन्दैन।
यो त भने नि यो हाम्रोबाट यो हुँदै हुँदैन। विकासमा सबैसँग मिलेर विकास गर्ने हो। विकास हुँदा राम्रो हुँदा हामीले जनतालाई के बुझाउन खोजिरहेका छौँ भने अहिले देशले राम्रो चाहिँ सिस्टम पायो, देश समृद्धिको बाटोमा हिँड्यो, हामीले खोजे जस्तो परिवर्तन भयो, सबै राम्रो भयो भने त्यो रास्वपालाई भोट हाल्ने जनताले मात्रै पाउने सेवा सुविधा हो त? आम नेपाली जनताले पाउने सेवा सुविधा हो नि त। जतिले भोट हाल्नुभयो, भोट हाल्ने जनतालाई अब के हुनु पर्यो भने गर्व गर्ने वातावरण हुनु पर्यो। कति जनताले त लुकी लुकी सुन्नु न, लुकी लुकी पनि भोट हाल्नु भएको छ, ओहो मैले भोट हालेको थिएँ यस्तो राम्रो भयो भन्ने हुनु पर्यो।
भोट नहाल्नेको पनि तपाईँहरू नेता हो नि।
जसले भोट हाल्नु भएको छैन नि त्यो भोट नहाल्ने जनतालाई पनि कस्तो हुनु पर्यो नि, ओहो मैले त योपालि त भोट हालेको थिइनँ तर यति राम्रो हुने रहेछ, साथीहरूले त भनेका थिए राम्रै भयो भन्न उहाँहरू चाहिँ हामीसँग आउने वातावरण बनाउनु पर्यो भन्नेमा हामी छौँ। अब किनभने यो मैले यो चाहिँ हामीले भनेर भन्दा यो एउटा सिम्टम्स चाहिँ अब सुरु भइहाल्छ। हामी यो कुनै न कुनै काम त अब अगाडि बढ्छ नै। अब जनताले चाहिँ सबै जनताको सहकार्यमा विकास गर्ने हो।
धेरै वर्षपछि नेपाली जनताले 5 वर्षको पूर्ण सरकार पाएको अवस्था छ। 5 वर्षमा के रास्वपाले यो दुई तिहाई सरकारले देशको मुहार फेर्छ? के लाग्छ यहाँलाई?
अब यति म भन्छु, देश सिस्टममा जानुपर्छ, जान्छ।
है।
एकैचोटि केही पनि हुँदैन।
एउटा है पहिला देश सिस्टममा लानुपर्छ, सिस्टम बसाउनु पर्यो क्या। मैले भने नि शिक्षा, स्वास्थ्य, कृषि, विकासका पूर्वाधार, यो पानी, बिजुली, यो चाहिँ छ नि यो यातायात भन्ने कुरा त यो विकासको पूर्वाधार हो क्या। विकासको पूर्वाधार भनेको त्यहाँको जनताले अटोमेटिकली पाउनु पर्यो, अटोमेटिकली जानु पर्यो क्या। त्यो हामीले तिरेको करबाट काहीँ कुनैमा फोर्स लाएर यो मेरो भेगी, यो मेरो चाहिँ मन्त्री, यो चाहिँ कसैको फेरो समाएर चाहिँ हामीले विकास पाउने कुरा हो भन्दा पनि एउटा सिस्टमले विकास जानु पर्यो। विकासमा भ्रष्टाचार हुनु भएन। त्यहाँको चाहिँ सिस्टम बसिसकेपछि, हरेक कुरामा सिस्टममा गइसकेपछि अटोमेटिकली विकास आफै आउँछ भन्ने बुझाइ हो। तर पहिलो कुरा चाहिँ के हो, सिस्टममा देश जानु पर्यो, सिस्टममा देश जान्छ। समृद्धिको यात्रामा देश जानु पर्यो, समृद्धिको यात्रामा देश जान्छ। देश बन्नुपर्छ, देश बन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। यसको सुरुवात चाहिँ 5 वर्षमा हुन्छ नै।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा स्पष्ट भनिदिनुहोस् कि तपाईँहरूलाई जनताले अन्तिम आशा ठानेका छन् यतिखेर। यो भरोसा तोडियो भने के हुन्छ?
अघि नै भनिसकेँ मैले, यो भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीले के मार्फत तोड्दैन, तोड्ने छुट छैन।
तोड्ने छोड छैन।
यदि तपाईँले क्वेसन गरे जस्तै यदि जनताको यो आशा र भरोसालाई टुटायो भने, जो कल्पना त नगरौँ अहिले, यदि त्यो भयो भने मैले भने त यो जेनजी आन्दोलन मुभमेन्ट पहाडीको अवस्था जुन आयो नि, त्योभन्दा भयावह स्थिति आउनेवाला छ, भयावह स्थिति आउनेवाला छ। जनताको समृद्धिको यात्रामा, जनताको चाहनाको यात्रामा, जनताको जो चाहिँ एउटा चाहिँ आशा र भरोसामा काहीँ कतैबाट तुषारपात हुने गरी कोही अगाडि बढ्न खोज्यो अथवा पार्टी अगाडि बढ्न खोज्यो भने त्यो पार्टीको अगेन्स्टमा, त्यसको विरुद्धमा म आफै नेतृत्व गरेर अगाडि बढ्छु।
हस्, तपाईँको राजनीतिक भविष्य र समाजसेवाको भविष्य उज्जवल रहोस्। हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, मलाई पनि तपाईँहरूले यहाँ ल्याएर चाहिँ एउटा आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। नमस्कार।